ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ पहिलो पटक एक्टिभेट कसरी गर्ने? तपाईले ग्लोबल आइएमई ब्याङ्कमा खाता खोलिसक्नुभयो र अब तपाईले ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ आफ्नो मोबाइलमा युज गर्न चाहनुहुन्छ भने आजको यो भिडियोमा ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ पहिलो पटक एक्टिभेट कसरी गर्ने, एमपिन पासवर्ड कसरी सेट गर्ने, सबै कुरा म तपाईलाई स्टेप बाई स्टेप सिकाउने छु। भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ पहिलो पटक एक्टिभेट गर्नको लागि तपाईले यहाँनिर प्ले स्टोर ओपन गर्नुहोस् र सर्चमा ग्लोबल स्मार्ट प्लस लेखेर सर्च गर्नुहोला। त्यसपछि तपाईको अगाडि यो एप्लिकेसन आउँछ। अब तपाईले यो एप्लिकेसनलाई यहाँबाट इन्स्टल गर्नुहोला। म अगाडिदेखि नै इन्स्टल गरेर राखेको छु, सो ओपन देखाइरहेको छ। तपाईले इन्स्टल गरेर जस्ट यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँनिर दुईवटा अप्सन देख्नुहुन्छ, साइन अप र लगइनको। तपाईले साइन अपमा क्लिक गर्नुहोला। त्यसपछि फेरि अर्को इन्टरफेस आउँछ। यहाँनिर साइन अप लेखेको छ र तलपट्टि एक्टिभेट ओपन एन एकाउन्टको अप्सन देख्नुहुन्छ। तपाईले एक्टिभेटमा टिक गरेर जस्ट तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि फेरि अर्को इन्टरफेस आउँछ, अलाउमा टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर तपाईले यो एरोको अप्सन देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने फेरि तपाईको अगाडि एउटा अर्को इन्टरफेस आउँछ। अब यहाँनिर तपाईले के गर्नुहोला, आफ्नो मोबाइल नम्बर राख्नुहोला। जुन नम्बर तपाईले ब्याङ्कमा अकाउन्ट खोल्दा दिनुभएको छ, सो त्यो नम्बर यहाँनिर तपाईले राखेर जस्ट तलपट्टि भेरिफाईमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर एक्टिभेटको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि फेरि अर्को इन्टरफेस आउँछ। अब यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ एक्टिभेट र तलपट्टि इन्टर your account details रहेको छ। सो फर्स्टमा यहाँनिर अकाउन्ट नम्बर राख्नुहोला। ब्याङ्कले तपाईको मेसेजमा अकाउन्ट नम्बर पठाउँछ, तपाईले यहाँनिर आफ्नो अकाउन्ट नम्बर राख्नुहोला। यदि तपाईलाई अकाउन्ट नम्बर थाहा छैन भने तपाईले ब्याङ्कमा पनि सोध्न सक्नुहुन्छ। जस्ट यहाँनिर मैले आफ्नो अकाउन्ट नम्बर राखिदिन्छु। त्यसपछि तलपट्टि अकाउन्ट नेम राख्नुहोला र त्यसको तलपट्टि मोबाइल नम्बर आफै यसमा फिल भएर आउँछ। यदि यहाँनिर यसमा मोबाइल नम्बर आफै फिल भएर आएन भने तपाईहरूले यसमा मोबाइल नम्बर पनि राख्नुहोला। यो सबै कुरा राखिसकेपछि अब तलपट्टि देख्न सक्नुहुन्छ लेखेको छ आइडेन्टिफिकेसन टाइप। तपाईले यो एरो देख्नुहुन्छ साइडमा, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि दुईवटा अप्सन आउँछ, सिटिजनसिप र डेट अफ बर्थको। यदि तपाईलाई डेट अफ बर्थ थाहा छ भने तपाईले यहाँबाट डेट अफ बर्थमा क्लिक गरेर सो यहाँनिर तपाईले एडी र बीएसमा तपाईलाई केमा डेट अफ बर्थ थाहा छ, सो तपाईले यहाँनिर आफ्नो डेट अफ बर्थ राख्नुहोला। जस्ट यहाँनिर मैले सिटिजनसिप सेलेक्ट गर्छु र यहाँनिर देख्न सक्नुहुन्छ सिटिजनसिप नम्बर राख्न भनेको छ। अब जस्ट यहाँनिर मैले यो बक्समा आफ्नो सिटिजनसिप नम्बर राखिदिन्छु। सिटिजनसिप नम्बर राखिसकेपछि यो बक्समा टिक गरेर जस्ट तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अब यहाँनिर प्रोसिड टु सेन्ड एसएमएस को अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईलाई रिडाइरेक्ट गरिदिन्छ मेसेज बक्समा। सो यहाँबाट अब हामीहरूलाई मेसेज सेन्ड गर्नुपर्छ। तपाईले खाता खोल्दा जुन नम्बर दिनुभएको छ त्यो नम्बरको सिम सेलेक्ट गरेर यहाँनिर एसएमएस को अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुभयो भने उताबाट लेखेर आउँछ mobile number successfully validate, click back or go to Global Smart Plus। अब तपाईहरू यहाँबाट के गर्नुहोला, एक स्टेप ब्याक आउनुहोला। एक स्टेप ब्याक आएपछि कोड राख्ने अप्सन आएन भने अझ तपाईले फेरि एक स्टेप ब्याक आउनुहोला। त्यसपछि देख्न सक्नुहुन्छ यहाँनिर लेखेको छ इन्टर ओटिपी। अब तपाईको नम्बरमा ओटिपी कोड आउँछ। सो ल साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ ओटिपी कोड आइसकेको छ। अब त्यो ओटिपी कोडलाई जस्ट यहाँनिर मैले राखिदिन्छु। ओटिपी कोड राख्नुभयो भने तपाईलाई आफै यो अर्को इन्टरफेसमा पुर्याइदिन्छ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ क्रिएट पासवर्ड। अब तपाईहरूलाई मोबाइल ब्याङ्किङको न्यू पासवर्ड क्रिएट गर्नुपर्छ। सो पासवर्डमा स्पेशल क्यारेक्टर, नम्बर, लेटर यो सबै कुरा मिलाएर एउटा स्ट्रङ पासवर्ड क्रिएट गर्नुहोला। सो जस्ट यहाँनिर मैले आफ्नो मोबाइल ब्याङ्किङको नयाँ पासवर्ड क्रिएट गरिदिन्छु र तपाईले यो दुईटै बक्समा सेम पासवर्ड क्रिएट गर्नुहोला। पासवर्ड क्रिएट गरिसकेपछि तलपट्टि कन्टिन्यूको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि फेरि अर्को इन्टरफेस आउँछ। यहाँनिर लेखेको छ क्रिएट ट्रान्ज्याक्सन पिन। अब तपाईलाई मोबाइल ब्याङ्किङको 4 डिजिटको ट्रान्ज्याक्सन पिन सेट गर्नुपर्छ। यो ट्रान्ज्याक्सन पिन तपाईहरूले याद गरेर राख्नुहोला, किनभने जब तपाईले आफ्नो मोबाइल ब्याङ्किङबाट कतै पैसा पठाउनु भयो भने त्यहाँनिर यो ट्रान्ज्याक्सन पिन राख्नुपर्छ। अब जस्ट यहाँनिर मैले यो दुईटै बक्समा न्यू ट्रान्ज्याक्सन पिन क्रिएट गरिदिन्छु। ट्रान्ज्याक्सन पिन क्रिएट गरिसकेपछि तलपट्टि सबमिटको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि नेक्स्ट स्क्रिनमा लेखेको छ welcome to Global Smart Plus। अब तपाईले तलपट्टि स्टार्ट एक्सप्लोरिङको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। अब तपाईले आफ्नो मोबाइल ब्याङ्किङको पासवर्डलाई क्रोममा सेभ गरेर राख्न चाहनुहुन्छ भने तपाईले सेभमा क्लिक गर्नुहोला, नभए नोट now गर्नुहोला। सो म यहाँनिर सेभमा क्लिक गर्छु। त्यसपछि यस्तो इन्टरफेस आउँछ। अब तपाईले फेरि यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नुहोला र तलपट्टि भेरिफाईको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुभयो भने यहाँनिर पासवर्ड राख्ने अप्सन आउँछ। अब तपाईले योभन्दा अगाडि जुन न्यू पासवर्ड क्रिएट गर्नुभएको छ मोबाइल ब्याङ्किङको, सो त्यो पासवर्ड राखेर जस्ट तलपट्टि लगइनमा क्लिक गर्नुहोला। त्यसपछि फेरि अर्को इन्टरफेस आउँछ। अब यहाँनिर साथीहरू मोबाइल ब्याङ्किङलाई अझ सुरक्षित राख्नको लागि हामीलाई सिक्युरिटी क्वेसन पनि सेट गर्नुपर्छ। सिक्युरिटी क्वेसन पनि सेट गर्न एकदमै सजिलो रहेको छ। त्यसको लागि सिक्युरिटी क्वेसन 1 मा क्लिक गर्नुहोला र यहाँबाट तपाईले कुनै एउटा प्रश्न चुज गर्नुहोला र त्यसको एन्सर तपाईले तलपट्टि राखिदिनुहोला। त्यसैगरी तपाईले सिक्युरिटी क्वेसन 2 मा क्लिक गर्नुहोला र फेरिबाट तपाईले यहाँबाट एउटा कुनै प्रश्न चुज गर्नुहोला र तलपट्टि फेरि तपाईले त्यसको एन्सर राखिदिनुहोला र तलपट्टि फेरि तपाईले सिक्युरिटी क्वेसन 3 मा क्लिक गर्नुहोला र यहाँबाट फेरि तपाईले एउटा कुनै प्रश्न चुज गर्नुहोला र त्यसको एन्सर तपाईले तलपट्टि राखिदिनुहोला। तीनवटै प्रश्नको एन्सर राखिसकेपछि स्क्रोल गरेर तलपट्टि आउनुहोला। आइसकेपछि यहाँनिर सबमिटको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ तपाईको मोबाइल ब्याङ्किङ लगइन भइसकेको छ। यो तरिकाले तपाईले पहिलो पटक मोबाइल ब्याङ्किङ एक्टिभेट गर्नुहोला, लगइन गर्नुहोला।